साथीहरू नमस्कार। नेपाली परिवेश टेक्निकल नलेजको आजको नयाँ श्रृङ्खलामा पनि यहाँहरूलाई स्वागत गर्दछु। निरन्तर शेयर बजार र आइपिओ सम्बन्धित नयाँ तथा महत्त्वपूर्ण श्रृङ्खला लिएर उपस्थित हुने कार्यक्रम नेपाली परिवेशको टेक्निकल नलेजमा नेपालको पुँजी बजारमा अथवा समग्र पुँजी बजारका विभिन्न विषयवस्तुमा केन्द्रित रहेर तपाईहरूलाई जानकारी दिँदै आइरहेको छु। यसै क्रममा आजको श्रृङ्खलामा चाहिँ म धेरैजना साथीहरूले आवेदन दिएर बाँडफाँडको प्रतीक्षा गरेर बस्नुभएको रिभर फल्स पावरको आइपिओको बाँडफाँड कहिले होला, कति लगानीकर्ताहरूलाई यस कम्पनीको आइपिओ हात पर्ला, कतिजना भाग्यमानीको हातमा एक एक किता थप गरी 11 11 किता आइपिओ पर्ला, यस कम्पनीको दोस्रो बजारमा ओपनिङ प्राइस रेन्ज कतिमा होला र यस कम्पनीको दोस्रो बजारमा सेयर मूल्य कतिसम्म पुग्ला, यस कम्पनीको इपिएस, पी रेसियो र बुक भ्यालु कति रहेको छ भन्ने विषयमा धेरैजना साथीहरूलाई जानकारी नभएको पनि हुनसक्छ। त्यसैले यो विषयवस्तुमा चाहिँ केन्द्रित रहेर आज मैले तपाईहरूलाई सम्पूर्ण जानकारी गराउन गइरहेको छु। र त्यसै गरी उपकार लघुवित्त वित्तीय संस्थाको आइपिओ नेप्सेमा सूचीकृत कहिले हुन्छ र दोस्रो बजारमा यसको कारोबार कहिलेदेखि सुरु हुन्छ, यस कम्पनीको सेयर मूल्य कतिसम्म पुग्छ र हामीले यो कम्पनीको सेयर कति मूल्य पुगेपछि बिक्री गर्दा उचित हुन्छ, बिक्री गर्दा फाइदा हुन्छ कि केही समयसम्म होल्ड गरेर राख्दा फाइदा हुन्छ अथवा हामीले कस्तो रणनीति लिने भन्ने विषयमा पनि आजको यो भिडियोमा तपाईहरूले सम्पूर्ण जानकारी पाउन सक्नुहुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र समग्र शेयर बजार तथा अब आउने नयाँ कम्पनीहरूको जानकारी पाउनको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला। र साथीहरू, एउटा जानकारी गराउन चाहे, यति बेला अप्पर सोलु हाइड्रो पावर कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दालाई आइपिओ बिक्री खुल्ला गरिरहेको छ र यस कम्पनीको आइपिओमा अब जेठ 20 गतेसम्म आवेदन दिन सकिने गरी समय थप गरिएको छ। साथीहरू, अब हामी ढिला नगरिकन आजको विषयवस्तुतर्फ लागौँ र सबभन्दा पहिले चाहिँ उपकार लघुवित्त वित्तीय संस्थाको आइपिओ सूचीकृतको विषयवस्तुमा केन्द्रित रहेर जानकारी लिगौँ र त्यसपछि रिभर फल्स पावरको आइपिओ बाँडफाँडको विषयवस्तुमा पनि छलफल गर्नेछौँ। नेपाल स्टक एक्सचेन्ज अर्थात् नेप्सेले यही आइतबारदेखि उपकार लघुवित्त वित्तीय संस्थाको साधारण सेयर आइपिओ सूचीकृत हुने जनाएको छ। स्टकको अनुसार कम्पनीको 2,21,156 किता साधारण सेयर अर्थात् आइपिओ सूचीकृत भएको हो। यो कम्पनीले चैत 25 गतेदेखि चैतको 30 गतेसम्म प्रति किता 100 रुपैयाँ अङ्कित दरका 2 करोड 66 लाख मूल्य बराबरको आइपिओ निष्कासन गरेको थियो। मागभन्दा धेरै आवेदन परेको हुनाले यो कम्पनीको आइपिओमा पनि गोला प्रथा विधिद्वारा नै बाँडफाँड गरेको थियो। कुल 23,51,462 जनाले आवेदन दिएकोमा 2,406 जनाको आवेदन रद्द भएको थियो भने हृदपूर्वक आवेदन दिएका आवेदकलाई गोला प्रथामा सहभागी गराउँदा भाग्यमानी 22,115 जनाले सेयर हात पारेका थिए भने 6 जनाले एक एक किता थप गरी 11 11 किता आइपिओ हात पारेका थिए। नेप्सेले यो कम्पनीको आइपिओलाई प्रति सेयर प्रति नेटवर्थको आधारमा न्यूनतम 409 रुपैयाँ 42 पैसादेखि अधिकतममा 1228 रुपैयाँ 26 पैसासम्म तोक्ने भएको छ। अर्थात् यस बीचमा आइपिओको दोस्रो बजारमा कारोबार हुने भएको छ। अथवा हामीले के बुझ्नु पर्यो भने स्पेसल प्री ओपन सेसनमा त्यो लेभलसम्म चाहिँ कारोबार हुने भयो। यदि तोकिएको स्पेसल प्री ओपन सेसनको दिन कुनै कारणवश कारोबार भएन भने फेरि अर्को दिन त्यही प्री ओपन सेसनमा कारोबारमा राखिनेछ र यो कम्पनीको आइपिओ पनि लघुवित्तको भएको कारण तत्कालको देखि दीर्घकालीनको लागि समेत राम्रो हुने अनुमान लगाउन सकिन्छ। कम्पनीको सेयर मूल्य ठ्याक्कै यतिसम्म नै पुग्छ भनेर भन्न सकिने अवस्था नरहे पनि अन्य लघुवित्त कम्पनीहरूको तुलनामा बढी नै देखिएको छ। अहिलेको अवस्थामा फन्डामेन्टली उत्तिकै राम्रो रहेको छ। लाभांश पनि हामीले राम्रै पाउन सकिन्छ। साथीहरू, अब लागौँ रिभर फल्स पावर कम्पनीको आइपिओको बाँडफाँडतर्फ। साथीहरू, यति बेला रिभर फल्स पावर कम्पनीको आइपिओ बाँडफाँडको विषयमा जानकारी दिनुपर्दा रिभर फल्स पावर कम्पनी लिमिटेडले यही वैशाख 28 गतेदेखि सर्वसाधारणका लागि निष्कासन तथा बिक्री खुल्ला गरेको प्राथमिक सेयर आइपिओ प्रति किता 100 रुपैयाँ अङ्कित दरमा आवेदन दिन सकिने गरी 25,38,90,000 रुपैयाँ मूल्य बराबरको कुल 25,38,900 किता आइपिओ चाहिँ सर्वसाधारण लगानीकर्ताहरूको लागि निष्कासन गरेको थियो। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक प्रभु क्यापिटल लिमिटेडको अनुसार मङ्गलबार साँझसम्ममा रिभर फल्स पावरको आइपिओमा 18,38,432 आवेदकबाट 2,11,32,82,000 मूल्य बराबरको 2,11,32,820 किताको लागि आवेदन परेको छ। यो आवेदन सर्वसाधारणबाट माग गरेको भन्दा 8.32 गुणा बढी हो। साथीहरू, मागभन्दा धेरै आवेदन परेको हुनाले यो कम्पनीको आइपिओ पनि गोलाप्रथा विधिद्वारा नै बाँडफाँड गर्ने भएको छ भने हितपूर्वक आवेदन दिएका 18,38,432 आवेदकलाई गोला प्रथामा सहभागी गराउँदा भाग्यमानी 2,53,900 जनाले मात्रै रिभर फल्स पावरको आइपिओ हात पार्नेछन् भने बाँकी रहेका झन्डै 15,75,000 भन्दा धेरै आवेदकको हात खाली नै हुने देखिन्छ। यस हाइड्रो पावर कम्पनीको आइपिओ हात पार्न पनि भाग्यकै भर पर्नुपर्ने अवस्था देखिएको छ। धितोपत्र सार्वजनिक निष्कासन गर्दा क्रेडिट रेटिङ गर्नुपर्ने व्यवस्था अनुसार रेटिङ गर्दा इक्रा नेपालले यस हाइड्रो पावरलाई केयर NPBB- IS rating गरेको छ। यो रेटिङ अनुसार रिभर फल्स पावर कम्पनीको उक्त रेटिङले कम्पनीले समयमा वित्तीय दायित्व पुरा गर्न चुक्ने सम्बन्धमा मध्यम जोखिम रहेको सङ्केत गर्ने गर्दछ। आइपिओ बिक्री तथा प्रबन्धक प्रभु क्यापिटल लिमिटेडको अनुसार अहिले यस कम्पनीको आइपिओको डेटा भेरिफिकेसनको काम भइरहेको र आउँदो बुधबार प्री अलटमेन्ट सकेर शुक्रबार रिभर फल्स पावरको आइपिओ बाँडफाँड गर्ने जनाएको छ। साथीहरू, हाल रिभर फल्स पावर कम्पनीले सङ्खुवासभा जिल्लाको धर्मादेवी नगरपालिका स्थित पिलुवा नदीमा 10.3 मेगावाटको डाउन पिलुवा खोला जलविद्युत आयोजना निर्माण गर्दैछ। साथीहरू, आजको लागि यो भिडियो यति नै रहेको छ। तपाईँहरूलाई आजको विषयवस्तुको आधारमा यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आइपिओ निष्कासन गर्ने कम्पनीहरूको बारेमा जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानल नेपाली परिवेश टेक्निकल नलेजलाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।